श्री सरस्वत्यै नमः। श्री मंगलमूर्तये नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। श्री सर्वेभ्यो देवेभ्यो नमो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। समादरणीय दर्शक महानुभावहरू नमस्कार। सदाका दिनमा झैं आज पनि यो चिसोको बिहानीमा हजुरहरूको मोबाइल, ल्यापटप र टिभीका स्क्रिनहरूलाई उज्यालो बनाउँदै आजको दिनको बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी। सर्वप्रथम आजको सुन्दर बिहानीले हजुरको सुन्दर दिवसलाई लिएर आउनुहोस्। आजको हजुरको मंगल दिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आउनुहोस्, चियाको चुस्की लिँदै आजको पञ्चाङ्ग, आज रहने काल र पासहरू कुन कुन दिशामा रहनेछन्, आज जन्मिएका नानीहरूको प्रथम नामाक्षर केबाट सुरु हुनेछ, चन्द्रमाको गोचरको आधारमा द्वादश राशिहरूका फल के कस्ता रहेका छन् त, यिनै विषयक जानकारीहरू दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्ना दैनिक व्यावहारिक जीवनलाई सरल र सहज बनाउनुहोला। आज हजुर पहिलो पटक यस च्यानलमा उपस्थित भएर हामीलाई दर्शन गर्दै हुनुहुन्छ, श्रवण गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनुभयो भने प्रत्येक दिन उपलब्ध हुने सबै प्रकारका श्रव्य दृश्य सामग्रीहरू यहाँले सरल र सहज रूपमा भेट्न सक्नुहुनेछ। सर्वप्रथम लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल पौष महिनाको 10 गते बुधबार, तदनुसार डिसेम्बर 25 तारिक सन् 2024, नेपाल सम्बत 1145, सूर्यशाके 1946, कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायन, हेमन्त ऋतु, सूर्य र चन्द्रमानको आधारमा पौष कृष्ण पक्षको दशमी तिथि। दशमी तिथि 37 घडी 15 पलाको साथमा राति 9 बजेर 48 मिनटसम्म रहनेछन्। तत्पश्चात एकादशी तिथिको सुरुवात हुँदैछ। चित्रा नक्षत्र 21 घडी 32 पला, दिउँसोको 3 बजेर 30 मिनटसम्म चित्रा र नक्षत्र, तत्पश्चात स्वाति नक्षत्रको सुरुवात हुनेछ। अतिगण्ड योग, ववकरण, आनन्दादि योगमा कालयोग रहेको छ। आज दिनभर जसो चन्द्रमा तुला राशिमा विचरण गर्नुहुनेछ। आजको दिनमान 25 घडी 50 पला, सूर्य उदय बिहान 6 बजेर 54 मिनटमा भयो भने सूर्यास्त बेलुका 5 बजेर 14 मिनटमा हुनेछ। आज काल नैऋत्य र पास ईशान दिशामा रहनेछन्। यात्रा गर्दा कुनै पनि प्रकारका शुभ कर्महरू गर्दाखेरि काल दाहिने र पास देब्रे पार्नु अत्यन्त उपयुक्त मानिन्छ, उत्तम हुन्छ। त्यसकारणले आज हजुरले काललाई दाहिने बनाउँदाखेरि पूर्व या दक्षिण मुख गरेर यात्रालाई सुरुवात गर्नुभयो भने काल र पासको विषयबाट अत्यन्त शुभ फल प्राप्त हुनेछ। हजुरले पूर्व मुख बनाएर यात्रा गर्नुहुन्छ आज भने हजुरको दाहिनेपट्टि अथवा दायाँ काल रहनेछन् नैऋत्य कोणामा र बायाँ पास रहनेछन्। त्यसै गरेर हजुरले दक्षिण मुख बनाएर यात्रा सुरु गर्नुहुन्छ भने पनि दाहिने काल र देब्रे पास पर्दछ। त्यसै गरेर दशमी तिथिमा तिथिको आधारमा योगिनीलाई हेर्ने हो भने आज उत्तर दिशामा योगिनी रहेका छन्। त्यस कारणले पनि दक्षिण मुख बनाएर यात्रा सुरु गर्नु चाहिँ अत्यन्त आजको दिनमा शुभ रहेको छ। हजुरले कुनै पनि प्रकारका शुभ कर्महरू गर्दै हुनुहुन्छ भने आज दक्षिण मुख बनाएर गर्नुहोला। त्यसै गरेर पश्चिममा रहनुभएका चन्द्रमा भएका कारणले पनि तुला राशिको चन्द्रमा पश्चिममा रहनुहुन्छ र दक्षिण मुख बनाएर गरेको कर्ममा दाहिने चन्द्रमा भएर समस्त कर्महरू आज विशेष दक्षिण फर्केर गर्नाले अत्यन्त उत्तम फल, शुभ फललाई प्राप्त गर्न सकिनेछ। र सूर्य गतांशको आधारमा र प्रचलित गतेको आधारमा आज 10 गते वा सूर्य दशांशमा भएको अवस्थामा मृत्यु बाण रहँदछ। त्यसकारणले मृत्यु बाण भएका अवस्थामा कुनै पनि शुभ कर्महरूलाई नगर्नु राम्रो हुन्छ। आज दिउँसो 3:30 जन्मिने नानीहरूको नाम पे, पो, रा, री चित्राबाट सुरु हुन्छ भने 3:30 पछाडि जन्मिने नानीहरूको नाम रु, रे, रो, ता स्वाति नक्षत्रबाट सुरु हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने महानुभावहरूको आजको दिन उत्तम रहेको छ। बोलीको प्रभाव पर्नेछ। साथीभाइहरूको उत्तम सहयोग प्राप्त होला। परिवारमा रमाइलो क्षणमा बित्नेछ। भाग्योदयको समय रहेको छ। कार्यक्षेत्रमा प्रशंसा, सम्मान र पदोन्नति हुने योग देखिन्छ मेष राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। वृष राशि। वृष राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन मिश्रित फललाई लिएर आएको छ। मधुर भोजन प्राप्त होला। मनोबलमा गिरावट हुनेछ। प्रेम सम्बन्धमा तिक्तता, तितोपन वा धोका प्राप्त हुन सक्ला। शैक्षिक क्षेत्रमा नोक्सानी बिहोर्नु पर्नेछ। आफूले गरेको मात्रै ठिक हो भन्ने जिद्दीपनले गर्दा मान सम्मानमा कमी आउन सक्नेछ। त्यसकारणले सावधान भएर बोलीचालीलाई संयमित बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ वृष राशि रहनुहुने महानुभावहरूले। मिथुन राशि। मिथुन राशि रहनुहुने व्यक्तित्वहरूको आजको समय राम्रो रहेको छ। बौद्धिक विकासको कार्यहरू होलान्। भाग्योदयको योग बनेको छ। श्रीमान श्रीमती बीच तथा आफ्ना परिवारसँग रमाइलो यात्राको समय रहेको छ। कार्यक्षेत्रमा भने विवाद वा झमेला पर्ने देखिन्छ मिथुन राशि रहनुहुने महानुभावहरूको। कर्कट राशि। कर्कट राशि रहनुहुने व्यक्तित्वहरूको समय राम्रो रहेको छ। सही कदम चाल्नुपर्ने समय आएको छ। आय आर्जनका बाटाहरू प्रशस्त रहनेछन्। बुझेर गरेका कर्महरू र निरन्तरता दिइरहेका कर्महरूबाट अत्यन्त शुभ र उत्तम सफलता, उत्तम फाइदा हजुरले लिन सक्नुहुनेछ। कार्यक्षेत्रमा सफलताको योग रहेको छ कर्कट राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। सिंह राशि। सिंह राशि रहनुहुने व्यक्तित्वहरूको पनि आजको दिन राम्रो रहेको छ। बोलीलाई संयम राख्नुपर्ने देखिन्छ। साथीभाइहरूको पूर्ण साथ, सहयोग र समर्थन हजुरलाई प्राप्त हुनेछ। रोकिएर रहेका कार्यहरू पूर्ण हुनेछन्। शाखा सन्तानबाट खुसी प्राप्त गर्न सक्नुहोला भने प्रेम सम्बन्धमा सुमधुर सम्बन्ध बढ्नेछ आजको दिनमा सिंह राशि रहनुहुने व्यक्तिहरूलाई। कन्या राशि। कन्या राशि रहनुहुने व्यक्तित्वहरूको आजको समय सामान्य रहेको छ। बोलीमा संयमता अपनाउनु पर्ने देखिन्छ। चोटपटकको योग रहेको छ। पारिवारिक मनमुटाव बन्ने देखिन्छ। त्यसकारणले परिवारमा आफन्तहरूसँग कुनै पनि प्रकारका विवादहरू बन्न लाग्यो भने, हुन लाग्यो भने आफूले अत्यन्त छिटो त्यसलाई संयमता अपनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। आँट र हिम्मत बढ्नेछन् र यो बढेको हिम्मत नकारात्मक बाटोमा कुनै पनि हालतमा नलगाउनुहोला। आफन्तजनहरूको सहयोगले मन प्रसन्न रहनेछ भने आजको दिनमा कन्या राशि रहनुहुने समस्त व्यक्तिहरूका निम्ति। तुला राशि। तुला राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन उत्तम रहेको छ। रमाइलो यात्रा, त्यसै गरेर आफूले बोलेका प्रत्येक बोलीहरूको शुभ प्रभाव, पदोन्नति हुने, भाग्योदय हुने दिन आज हजुरका निम्ति भनेर आएको छ। अल्झिएर रहेका सबै कर्महरू पूर्ण हुनेछन्। शत्रु पराजित हुनेछन्। कुरा काट्नेले पनि अगाडि आएर कुरा काट्न सक्ने छैन। त्यसै गरेर धन आगमन हुने अत्यन्त सुनौला बाटाहरू आजको दिनमा खुल्नेछन् तुला राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन मध्यम रहेको छ। आध्यात्मिक कर्ममा खर्च होला। मनमा अनेक प्रकारका शङ्का र उपशङ्काहरूले सताइरहनेछन्। विद्या क्षेत्रमा नोक्सानी, शैक्षिक क्षेत्रमा घाटा बिहोर्नु पर्ला। पारिवारिक साथ सहयोगले भने मन प्रसन्न रहनेछ वृश्चिक राशि रहनुहुने महानुभावहरूको।
धनु राशि। धनु राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। मधुर भोजन र रमाइलो यात्राका साथमा आफन्तजनहरूसँगको मिठो भेटघाट हुनेछ। आय आर्जनमा वृद्धि हुनेछ। मनोरञ्जनात्मक कार्यमा सहभागी बन्नुहोला। कर्म क्षेत्रमा भने सावधान रहनुपर्नेछ। आफूले नगरेको कार्यको अपजस वा अपटिक हजुरलाई लाग्न सक्नेछ। कार्यक्षेत्रमा सावधानीता अपनाउनुहोला। मकर राशि। मकर राशि रहनुहुने व्यक्तित्वहरूको पनि आजको दिन अत्यन्त राम्रो रहेको छ। समयमा हजुरले उन्नतिलाई प्राप्त गर्न सक्नुहुनेछ। नसोचेको कुराले लोकप्रसिद्धि मिल्नेछ। प्रेम सम्बन्धमा मधुरता प्राप्त होलान्। मन शान्त रहनेछ र कम समयमा नै ठुलो उन्नति र प्रगति हजुरले गर्न सक्नुहुनेछ मकर राशि रहनुहुने व्यक्तित्वहरूले। कुम्भ राशि। कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन शुभ रहेको छ। नतिजा अलिकति ढिलो आए पनि मनलाई प्रसन्न बनाउने प्रकारको नतिजा हजुरले प्राप्त गर्न सक्नुहुनेछ। बोलीमा संयमित भएर अगाडि बढ्नुहोला। इष्टमित्र, आत्मीयजन तथा आफन्तजनहरूको सहयोग हजुरलाई प्राप्त हुनेछ। भाग्योदय र पदोन्नतिको पनि समय रहेको छ कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। मीन राशि। मीन राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। मुद्दा मामिला झैझगडामा दिन बित्ला। नचाहिँदो कुरामा आँट र हिम्मत आउनाले आफूलाई चाहिँदो कुरामा डर लाग्ने बन्न सक्दछ। पारिवारिक असमझदारीले दिगदारी उत्पन्न गराउला। सवारी साधन चलाउँदा उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ मीन राशि रहनुहुने महानुभावहरूले। हस्त समादरणीय दर्शक महानुभावहरू, यिनै दैनिक राशिफल विशेष कार्यहरूलाई सम्प्रेषण गर्दै गर्दै आजको बसाइबाट बिदा लिने बेला भइसकेको छ। हजुर हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूलाई यो कार्यक्रम, यो सेगमेन्ट कस्तो लाग्दैछ कृपया आफ्ना मनमा भएका प्रतिक्रियाहरू दिन नभुल्नुहोला। हजुरलाई नवग्रह सम्बन्धी कुनै पनि प्रकारका जिज्ञासाहरू आध्यात्मिक दृष्टिकोणले, व्यावहारिक दृष्टिकोणले र वैज्ञानिक दृष्टिकोणले जान्न मन लागेको छ भने अथवा पुराण सम्बन्धी, अध्यात्म सम्बन्धी कुनै पनि प्रकारका जिज्ञासाहरू भएमा सम्पर्क गर्न सक्नुहुनेछ। यो चिसोको समय छ। दिन प्रतिदिन बढिरहेको चिसोमा आफ्नो शरीरलाई न्यानो वस्त्रहरूमा प्रयोग गरेर अथवा चिसोबाट बचेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन मङ्गलमय बितोस्। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भने हजुरले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। लाइक, सेयर र कमेन्ट आदि गरेर हौसलाका साथमा सबैका माझमा यस्ता प्रकारका भिडियोहरूलाई पुर्याइदिनु होला भन्ने कामना गर्दै गर्दै आजको दिनमा हजुरलाई राशिफलले जे जस्तो बताए पनि मुखमा राम र हातमा कामलाई कहिले नछोड्नुहोला। अर्काको उपकार हुने, अर्काको भलाइ हुने कर्म सधैँभरि गरिराख्नुहोला। ज्योतिष, चिना, राशिफल आदि भनेका समस्या होइनन्, समस्याको समाधान पनि होइनन्। रात्रिका समयमा उज्यालो बोकेर, टर्चलाइट बोकेर हिँडेको यात्री अथवा निस्किएको व्यक्ति लड्दैन भन्ने ग्यारेन्टी हुँदैन। तर बाटो कस्तो आउँदैछ, चिप्लो बाटो आउँदैछ कि अनि सजिलो बाटो आउँदैछ, त्यो बाटोको जानकारी टर्चलाइटले दिन्छ। त्यस्तै ज्योतिष चिना अन्तर्गतका यी द्वादश भावबाट प्राप्त भएका राशिफल विषयक कार्यक्रमहरू पनि, कुराहरू पनि त्यस्तै हुन्। आज हजुरलाई राशिफलले नराम्रो भयो भन्यो भनेर मन खिन्न नबनाउनुहोला र मेरो त राशिफलले राम्रो बनेको छ भनेर आफूले गर्नुपर्ने कार्यका निम्ति हात बाँधेर अभ्यन्तर नबस्नुहोला। किनभने भाग्यमा छ भन्दैमा दुध ढोकामा धुँदा अडिँदैन अनि भाग्यमा छैन भनेर हामी कर्मलाई गर्ने चेष्टा नै गरेनौँ भने, उद्यम नै गरेनौँ भने, कोसिस नै गरेनौँ भने त्यो जीवन पनि हाम्रो व्यर्थ भएर जान्छ। त्यसकारण कोसिस गर्दै गर्नुहोला। जसलाई राशिफलले नराम्रो भन्यो, ठुलो लगानी गरेर टाढाको यात्रा आदिका कर्महरूलाई सकभर नगर्नुहोला। किनभने नराम्रो हुन्छ भनेका विषयहरू नराम्रालाई अग्रसित गराउने हुन्छन्, राम्रो छ भनेका विषयहरू राम्रो शुभ कर्मलाई अग्रसित गराउने भएका कारणले ज्योतिषलाई, राशिफललाई सदा सर्वदा बुझेर मात्रै सुन्ने गर्नुहोला।
र यसको चिन्तन मनन गर्नुहोला भन्ने कामनाका साथमा आजको बसाइबाट म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी पनि बिदा हुन चाहन्छु। सबैको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। पाथिभरा माताले र राष्ट्रदेव पशुपतिनाथले सबैको कृपा, कल्याण र भलो गर्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण, ॐ नमःशिवाय।